मन्त्री परिषद विस्तार भएपछि बिना विभागीय मन्त्री नियुक्त गर्ने प्रक्रियाले बागमती प्रदेश सधैँ चर्चामा आउँछ। यसअघि कंग्रेस बागमती संसदीय दलका उपनेता समेत रहेका रामकृष्ण चित्रकारले 3 महिना भन्दा लामो समय बिताए भने नेकपा एकीकृत समाजवादीकी रमा आले मगरले पनि झण्डै 1 महिना बिताइन्। अहिले सोही अवस्थामा छन् मन्त्री मदुकुमार श्रेष्ठ। धादिङको निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद श्रेष्ठलाई बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले साउनको दोस्रो हप्ता मन्त्री पदमा नियुक्त गरेका थिए। एमाले र कंग्रेसको गठबन्धनमा बनेको सरकारमा कंग्रेसले मन्त्रालयको संख्या भन्दा धेरै मन्त्री नियुक्त गर्दा बिना विभागीय मन्त्री श्रेष्ठको व्यवस्थापनमा चुनौती देखिएको छ। लामो समयसम्म विभागीय जिम्मेवारी नपाउँदा मन्त्री बनेर कुर्सी रुङ्ने भन्दा काम नभएको बिना विभागीय मन्त्री श्रेष्ठको गुनासो छ।
एउटा मन्त्रालय पायो भने त्यो मन्त्रालय चलाउँछु नै भनेर आएको, त्यो माथि मेरो जनताहरूले मेरो चाहिँ निर्वाचन क्षेत्रमा पनि यो मान्छेले गर्न सक्छ भनेर नै विश्वास गरेर मलाई जिताएको, त्यो माथि मेरो पार्टीले यो मान्छेले गर्न सक्छ भनेर युवालाई पहिला सपोर्ट खुवाएको, त्यो कारणले त्यो त अभियसली नै एउटा मन्त्रालय पाए भए हुन्थ्यो भन्ने हुन्छ।
त्यसो त मन्त्री नियुक्ति प्रक्रियामै झमेला भोगेका मुख्यमन्त्री लामालाई बिना विभागीय मन्त्री श्रेष्ठलाई जिम्मेवारी तोक्ने समयमा सकस पर्ने देखिन्छ। यद्यपि सोही विषयमा छलफल चलिरहेको मुख्यमन्त्री लामाले बताए। केही दिनमा कुन कुन मन्त्रालय विभाजन गरेर नयाँ मन्त्रालय बनाउने भन्ने विषय टुङ्गिने मुख्यमन्त्रीको दावी छ।
कोलिसन गभर्मेन्ट हो, अब एकलौटी गभर्मेन्ट हुँदैन। अहिले गभर्मेन्ट नभएसम्म प्रदेशमा जुन के अरे अब बिना विभागीयको मन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ कोलिसन गभर्मेन्टको चाहिँ पार्टनरसँग हामी गफ गर्छौँ। यसमा एउटा सहमति, सहकार्य र सहअस्तित्वको लागि चाहिँ हामी भन्छौँ र मन्त्रालयको विषयमा पनि छिट्टै नै चाहिँ उहाँलाई चाहिँ उ गर्ने चाहिँ हामीले गरिसकेका छौँ।
यता आफ्नो दलको मन्त्रीलाई जिम्मेवारी दिन मुख्यमन्त्रीले चासो देखाए पनि एमाले भने मन्त्रालयको संख्या बढाएर विभागीय जिम्मेवारी दिने विषयलाई सकारात्मक लिएको छैन। मन्त्री नियुक्त गर्दा विभागविहीन राख्ने शर्तमा मन्त्री नियुक्त गरिएको भन्दै बागमतीमा मन्त्रालयको संख्या बढाउन नदिने एमालेको अडान छ।
पहिले बिना विभागीय मन्त्रीलाई राख्दाखेरि पनि मुख्यमन्त्री कार्यालयमा राखेर काम गर्ने भन्ने नै कुरा भएको हो। त्यो भावनाले गर्दा अहिले त्यसका बारेमा कुराले त्यो विषयले हामी कहाँ प्रवेश पाएको छैन। त्यो हुनाले गर्दा मन्त्रालय फुटाउने कुरा उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
यता एमाले र कंग्रेस दुई दल मात्रै मिलेर बनेको सरकारमा मन्त्रीको संख्या घट्ला भन्ने अपेक्षा आम नागरिकको थियो। तर कंग्रेसले आफ्नै दलभित्रको आन्तरिक किचोलो मिलाउन नसक्दा बागमतीमा फेरि एक मन्त्रालय बढ्नुको विकल्प देखिँदैन। बागमती प्रदेशमा हाल 13 मन्त्रालय छन्, जसमा भौतिक सहित 6 मन्त्रालय एमाले लिएको छ भने मुख्यमन्त्री र अर्थसहित 7 मन्त्रालय कंग्रेसको भागमा छ। 13 मन्त्रालय रहेको बागमतीमा कंग्रेसले आफ्नो पार्टीको द्वन्द्व मिलाउन थप एक मन्त्री नियुक्त गरेसँगै एक मन्त्रालय नै बढ्ने भएको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।